Hello everyone, welcome back to my vlog after long time होइन। अब कति दिन भयो त, अस्ति शनिबार हालेको थिएँ होइन, अस्ति शनिबार हालेको थिएँ, त्यहाँदेखि बल्ल हाल्न लाग्यो होइन। अनि तिमीहरूलाई थाहा छ नि त, मैले केही न केही गरेँ भने चाहिँ अनि हाल्छु भन्ने होइन। तर आज शनिबार होइन है, फेरि आज शनिबार होइन, आज चाहिँ फ्राइडे हो। अनि मैले यो भ्लग आज पनि हाल्न सक्छु, नभए भने भोलि छुट्टी छ नि त मेरो, भोलि शनिबार हो, भोलि छुट्टी छ। आफ्टर लङ टाइम, धेरै दिनपछि चाहिँ मलाई बल्ल छुट्टी मिलिरहेछ। मिलेको भन्दा नि मैले लिएको हो, किनकि म खासै युजली मैले छुट्टी चाहिँ लिउँदैन क्या, किनभने छुट्टी लियो भने चाहिँ अब पैसा बुझ्यो नि तिमीहरूले, पैसा होइन। अनि त्यही भएर म खासै छुट्टी लिँदैन क्या, छुट्टी लिँदैन। अनि त्यसपछि लगभग धेरै दिनपछि चाहिँ मेरो भोलि चाहिँ छुट्टी छ। अनि भोलि चाहिँ म छुट्टीमा के के गर्छु होइन, अब त्यस चाहिँ मैले भिडियो बनाएँ भने चाहिँ यहीमा मिक्स गरेर हालिदिन्छु होइन। अनि यो चाहिँ आज चाहिँ फ्राइडे हो, अनि त्यसपछि भोलि स्याटरडेको चाहिँ मैले मिक्स गरेर चाहिँ भोलि यताउता गर्छु, मिक्सअप सिक्सअप गर्छु। अनि त्यसपछि पर्सि चाहिँ म हाल्न सक्छु यो भिडियो चाहिँ होइन। Don't mind, हेरिदेऊ, डजन्ट म्याटर, यो शनिबार हालेछ आइतबार हालेछ डजन्ट म्याटर, तर कसले हालेछ? तिमीहरूको दादाले हालेछ होइन। अनि अब म के गर्दैछु त, अहिले म के गर्दैछु भने चाहिँ मेरो साथी चाहिँ खाना खान गयो होइन। मैले चाहिँ खाना खाएको 12 बजीतिर खाना खाएको मेरो, किनकि 12 बजी म सधैँ खान्छु होइन, 12 बजी मेरो खाना खाने टाइम हो। अनि उसले चाहिँ खाना चाहिँ अब ठ्याक्कै 3 बजी, 2-3 बजीतिर खान्छ क्या। अनि अब त्यो खाना खान गयो होइन। अनि म चाहिँ अब एक्लै छु नि त, अनि के गर्नु के गर्नु के गर्नु के गर्नु भयो क्या। अनि तिमीहरूलाई थाहा छ नि त म त्यत्तिकै बस्न सक्दैन। अनि त्यसपछि काम पनि छैन, अनि गर्ने के त भनेपछि ड्रागन ड्रागन। अब म तिमीहरूलाई ड्रागन काट्न सिकाउँछु ल, कसरी काट्ने, दादाले चाहिँ कसरी काट्छ भनेर है। अब हेर, ड्रागनलाई चाहिँ पहिला चाहिँ ड्रागनलाई सुँघ्ने किन्नभन्दा अगाडि कस्तो छ त्यो ड्रागन होइन। राम्रो ड्रागनको त्यो फ्लेभर चाहिँ बवाल मिठो आउँछ। अब तिमीहरू बगैँचामा गएर खायो भने त डिफ्रेन्ट नै हुन्छ होइन, it's far different. अब त्यो टेस्ट नै, त्यो स्मेलै अलग हुन्छ होइन। तर तिमीहरूले अब यसरी त्यो उसबाट किनेर, मार्केटबाट किनेर खायो भने चाहिँ यसको टेस्ट चाहिँ अलगै हुन्छ। र यसमा पनि कतिपय चाहिँ राम्रो हुन्छ भने चाहिँ कोही चाहिँ नराम्रो पनि हुन्छ क्या होइन। देख्दाखेरि अब भन्छ नि त मान्छेले, भन्छ त बुढाबुढीले, देख्दाखेरि राम्रो चिजहरू भित्रबाट के के हुन्छ थाहा हुँदैन भनेर होइन। सेम थिङ होइन, यसमा नि एप्लाई हुन्छ। अब देख्दाखेरि राम्रो देखिरहेछ तर भित्र के छ भनेपछि यसलाई सुँघ्ने हो पहिला। देख्यौ नि, ओ यहाँ तल होल रहेछ है फेरि है, यहाँबाट होइन नि फेरि सुँघ्ने है, त्यताबाट सुँघौँला। मैले यहाँबाट सुँघ्ने भनेपछि तिमीहरू यहीँबाट सुँघ्ने हो, यताबाट सुँघेर हुँदैन, बुझ्यौ? तिमीहरूले मैले जहाँबाट भनेको छु त्यहीबाट सुँघ्ने गर, अनि बल्ल तिमीहरूले थाहा पाउँछ कसरी आउँछ सेन्ट भन्ने चाहिँ। लजिज। अनि अब चाहिँ म यसलाई कसरी काट्ने भनेर म तिमीहरूलाई सिकाउँछु ल। पहिला चाहिँ चक्कुलाई चाहिँ बिस्तारै चलाउने, बुझ्यौ? बिस्तारै चलाउने, किनभने चाहिँ हात काट्न सक्छ होइन। यसरी बिस्तारै चलाउने होइन। अनि त्यसपछि फलको पनि त्यो मजा लिनुपर्छ क्या, काटेको पनि मजा आउँछ नि त होइन। अनि त्यसलाई टक्क एक साइड यसरी काट्यो नि त होइन, अनि अर्को साइड टक्क यसरी फर्काउने होइन, यसरी टक्क फर्काउने। अनि त्यसपछि फेरि यसरी टक्क काट्यो होइन। अनि ल हेर त, आमा दादाले सुँघेको चिज कहिलेको अगतिलो हुन्छ त? हुन्छ त? हुन्छ? हुँदैन नि त होइन। थमेल हाल्ने काम लाग्छ यो चाहिँ, तिमीहरूलाई यही हालिदिन्छु। अनि यो चाहिँ ड्रागन हो होइन। अब ड्रागन भन्नु फेरि त्यो आगो गोला फाल्ने ड्रागन होइन है केटाकेटीहरू, फेरि तिमीहरूले त्यसरी बुझ्ला नि फेरि। नो नो नो, दादाले आगो फाल्ने होइन क्या, यो खाएर चाहिँ आगो फाल्नेवाला हो यो चाहिँ। लेजेन्ड अन्डरस्ट्यान्ड होइन। अब हेर, अब यसलाई चाहिँ चट्ट दादाले चाहिँ यसरी होइन, यसरी चाहिँ चट्ट बिचबाट दुई कट हान्नुभयो दादाले होइन। अनि त्यसपछि फेरि यसलाई फेरि चार कट हान्ने, बुझ्यौ? चार कट हान्ने होइन। अनि ल हेर, अनि यसलाई चाहिँ केही गर्ने होइन क्या, नर्मल घरमा सुन्तला कसरी पोख्छ तिमीहरूले त्यसरी सट्ट पोखिदिने होइन। बुझ्यौ नि? आउनु त आउँछ होला तिमीहरूलाई, त्यही पनि मैले सिकाइदिएको, दादाले सिकाएको राम्रो हुन्छ नि त।
होइन। अनि यसरी टक्क फेरि त हातले खाने होइन नि, फेरि हातले खाने होइन, यसलाई चाहिँ चक्कुले यसरी पहिला टक्कुले चक्कुले यसरी हाल्ने होइन। अनि त्यसपछि खाए ल भन्ने, अनि मिठो।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर। साला तुमको पागल कुत्ते का गाड़ी उठा के ले जाएगा, बता रहे हैं हम।
मिठो रहेछ, दामी। अझ यो यस्तो हुन्छ नि त, यो चाहिँ सेतोवाला हो होइन, हेर न, यो चाहिँ सेतोवाला हो होइन। रातोवाला चाहिँ मलाई दामी लाग्छ होइन। अनि पहेँलोवाला पनि हुन्छ क्या, पहेँलोवाला पनि बवाल मिठो हुन्छ। तर सेतोवालामा चाहिँ कस्तो टेस्ट चाहिँ अलिकति फिका फिका लाग्छ क्या होइन। तिमीहरूले पनि गेस गरे होला होइन, सेतोवालाको चाहिँ अलिकति टेस्ट अलिकति फिका फिका जस्तो लागिरहेको हुन्छ कि मलाई चाहिँ। अनि मैले चाहिँ प्रायः चाहिँ रातो नै खाइरहेको हुन्छु। यो सेतो चाहिँ मैले अस्ति चाहिँ तरकारी किनेर आउने बेला अब के किनौँ के किनौँ जस्तो भयो। अनि त्यसपछि लास्टमा चाहिँ ठ्याक्कै यो देखेँ, अनि रातोको स्टकतिर गएको, रातो अलि मुर्झाएको टाइपको क्या, त्यो हुन्छ नि त पुरानो पुरानो ओइलेको टाइपको जस्तो लाग्यो। अनि त्यही भएर यसको चाहिँ फ्लेभर दामी लाग्यो, अनि यही उठाएर गएको क्या मैले चाहिँ। तर ठिकै छ, ठिकै छ, खानु चाहिँ पर्छ जस्तो भए पनि होइन। फल त फलै हो, फल खाने गरेर केटाकेटीहरू होइन, किनकि फलफुल खान एकदम इम्पोर्टेन्ट छ। ए तिमीहरूलाई सिकाएर अनि फेरि मैले नै अनि टक्क फेरि हातले हान्दै भने त।
कितने तेजस्वी लोग हैं हमारे पास, कितने शानदार विचार रखते हैं।
बड़ा हरामी हो बेटा।
अनि गफ हान्दा हान्दै चाहिँ मेरो चाहिँ फोन आएको थियो, त्यही भएर मैले फोन उठाएर एकछिन गफ गरेँ होइन। अब हेर, अब चाहिँ फेरि असली औकातमा पुग्नुपर्छ है, असली औकात चाहिँ हेरेर। मजा आयो। अब कसले चाहिँ यो चम्चा त्यो उसले के चपस्टिक के चपस्टिक काँटाहरूले टक्क राखेर प्लेटमा राखेर ड्याङ ड्याङ ड्याङ, त्यो पनि खाने तरिका हो, चक्कुले खाने तरिका हो। ओभर एक्टिङको दुकानहरू। खाने भनेपछि यसरी खाने हो क्या। हेर है, र्याल नझाड है तिमीहरूले फेरि। यो हो नि त खाने तरिका।
कौन है ये लोग? कहां से आते हैं ये?
एनिवे केटाकेटीहरू, अनि के छ अनि अब त जाडो साडो चढ्ने बेला भयो होइन। नेपालमा आज मङ्सिर कति हो, 28 29 समथिङ हो क्या होइन? हो, मैले बुवालाई हिजो कि अस्ति बुवालाई सोद्धाखेरि 28 हो कि 29 त्यस्तै समथिङ भन्दै हुनुहुन्थ्यो। भनेपछि त टाइम त भयो होइन, जाडो आउने टाइम भयो नि त। अनि कस्तो छ, जाडो साडो लागिरह होला केटाकेटीहरू, अलिकति तातो तातो कपडाहरू लाएर बस है, तातो तातो खानेकुराहरू खाने, अनि चियासँग चाहिँ नखाने होइन, चिया खाने तर चियासँग चाहिँ नखाने। अनि स्पेसल्ली मेरो भाइहरू फटाहरू होइन, तिमीहरू चाहिँ चियासँग चाहिँ नखाने केटाकेटीहरू होइन। चिया चाहिँ खान मिल्यो, केही फरक परेन। चिया खानु राम्रो त होइन, म त खाँदैन है फेरि, म त जाडो साडो गर्मी जेसुकै होस् म चिया खाँदैन। पहिला चाहिँ म चिया मात्र खान्थेन होइन, अहिले चाहिँ मैले सुगरै छोडिदिएँ क्या। चिनी मेरो लाइफबाट सिधा कट आउट। जुनसुकै चिजमा पनि चिनी हुन्छ भनेपछि म त्यो चिज खाँदै खाँदैन। त्यही भएर चिनीको ऊ चाहिँ मात्रा भन्दा पनि चिनीको कमीहरू चाहिँ यिनीहरू आँपहरू यिनीबाटै पुरा हुन्छ होइन, नेचुरल हो नि त।
यो भनेको भगवान्ले आविष्कार गरेको चिजहरू हो क्या, बुझ्यौ नि। तिमीहरूलाई चिनी नखाऊ भनेर यस्तो राम्रो चिज बनाइदिएको छ होइन। अनि बाहिरको जङ्क फुड खाइदिने, चाउमिन मोमो खाइदिने, थुक्पा सुप्पा खाइदिने, अब त जाडो आयो थुक्पा सुप्पा खाइदिने, त्यो होइन नि त। प्रकृतिले के चिज देखाएको त तिमीहरूलाई, त्यो चिज खाऊ न भनेर ज्ञान स्यान त म चोद्दैन। अब जे जे खानु छ खाऊ हेर होइन, तिमीहरूको इच्छा हो, जसको शरीरले पचाउँछ खाइदिने हो। आफ्नो त हेर केटाकेटीहरू पचाउँदैन, मेरो शरीरले त पानी पनि पचाउँदैन, त्यही भएर म त रिस्क लिन सक्दैन होइन। म चाहिँ जे पाए पनि खाँदैन। अब एकदमै सोचेर खानुपर्ने हुन्छ क्या त्यो, किनकि पहिला पहिला चाहिँ धेरै चिज खाइयो नि त, अनि त्यो चिजहरूको चाहिँ साइड इफेक्ट चाहिँ अहिले चाहिँ मैले त्यो मजा लिइरहेको छु भनौँ न। भोग्या त के भन्नु, मजा लिइरहेको छु होइन। भोग्या होइन, त्यो पस्ताउने टाइपको त होइन। जे थियो राम्रो थियो, जे गर्यो राम्रो गर्यो, जे खाइयो राम्रै खायो, मिठै खाइयो होला, रमाइलो गर्यो होला त्यो टाइममा। तर त्यो टाइममा गरेको रमाइलो चाहिँ अहिले चाहिँ निक्लिँदो रहेछ। त्यही भएर बुझ्नेले बुझिसक्यो होइन। त्यही भएर म चाहिँ जे पायो त्यो चाहिँ खाँदैन। मैले खाने भनेको ओन्ली खाना दुई टाइम होइन, त्यही पनि आफै नै हातले बनाएको होइन, आफ्नै हातले बनाएको चिल्लो पिरो एकदम कम राखेर सक्छ भने बोइलै खाइदिने, बोइल गरेर मात्र होइन, थोरै बोइल गऱ्यो अनि थोरै ब्ल्याक पेपर हाल्यो होइन, खुर्सानीको सट्टा चाहिँ ब्ल्याक पेपर हालिदियो, अनि त्यसपछि थोरै माथिबाट उहरू निम्बु र थोरै सल्ट छर्केर खाइदिने हो। त्यो पनि भएन भने त्यत्तिकै बोइल गरेर खाइदिने। तर त्यस्तो त्यो झानेको सानो के भन्छ अरे त्यो ऊ चाहिँ नखाने यार। मेरो त शरीरले नपचाउने भएर तिमीहरूले खान मिल्यो होइन, म मेरो शरीरले पचाउँदैन हेर होइन। यो भ्याउँछु है, यो भ्याउँछु यार,